आज चाहिँ हामी बुर्नी आइल्यान्ड आछौँ नौजना। आज हाम्रो ग्याङ चाहिँ दह्रै छ है। आउनुहोस् है। अघि घरदेखि आउने बेलादेखिको बिर्सेछु मैले।
अब जस्तो यो चाहिँ रिभर्स भ्लग हो क्या जस्तो। अब ब्रुनीदेखि घरसम्मको यात्रा भन्नु।
अब चाहिँ भर्याङ उकालो चढ्दैछौँ।
गाह्रो त गाह्रै रहेछ।
अँ, त्यही त है।
हो मान्छे।
लु, एकै सासमा माथि को पुग्ने ल? तिनजना दाजुभाइ। आफै त्यसो चाहिँ नगरौँ। त्यही त, स्विमिङ खेल्न जाने हो। यस्तो दामी पोहोर पनि यहाँको है। पोहोर दुईजना मात्रै थियौँ।
आज यसो हल्ला पार्टी छैन हल्ला।
आज चाहिँ नौजना हामी।
आज आन्टीले हामीलाई घुमाउनु लिएर आएको, किनभने पोहोर आन्टी आउनु भएछ र पोहोर चाहिँ हामी आउँदैछ है।
घरमै बिर्सेछ क्यारे। यताको चाहिँ कलर छुट्टै छ। यो समुद्रको चाहिँ दुईवटा कलर छ क्या। अनि यसको चाहिँ दामी छ नि। आज दिन पनि एकदम राम्रो भएछ, खुलेको छ, क्लियर देखिरहेछ। नत्र त हिजो अस्तिको दिन त कस्तो भएको थियो, हिजो पनि बिहान चाहिँ पुरै दिन धुम्म भएको थियो, दिउँसो त राम्रै भयो, तर आज त बिहानदेखि नै देखिँदैछ समुद्र। शीतल छ अहिले चाहिँ। उयो तलपट्टि चाहिँ हाम्रो गाडी। आउँदै हुनुहुन्छ मम्मी, गगन, सन्दीप, राजीव। कति घन्टा लाग्यो? 2 घन्टा है। अहिलेको ड्रोनको चर्मा समातेर माथि चढ्नुपर्छ नि त। यहाँ चाहिँ यो दाजुले ढोग्नुपर्छ अरे है, भेटी चढाएर। दाजुभाइ रहेछ, यहाँ ढोग्नुपर्छ अरे यहाँ पैसा दिएर। यो चाहिँ यहाँको ओरिजिनल उहिलेको पुर्खाहरू रहेछ क्या हो। अघि हामी यही बाटो आएको, यो जङ्गलै जङ्गल। मजाले चलिरहेछ।
ल है गाइस, हाम्रो अब मोमो ऱ्यापिङ कार्यक्रम हुँदैछ। दोस्ती दोस्तलाई म्युट गर त। तर रमाइलो भइरहेछ।
हामी कहाँ जाने रे अब?
बाटै बाटो अब कहाँ पुग्नुहुन्छ?
दाइको चाहिँ चस्मा मिलाउँदै हुनुहुन्छ। चस्मा बिग्रियो क्या हो?
गोजीमा राख्नु भएछ अलिकति।
अब चाहिँ हामी रुसेल फल र वेलिङटन जाँदैछौँ।
3-4 बजे।
हामी चाहिँ अहिले रुसेल फल्स आइपुग्यौँ। अब एकछिन यहाँ यता माथि भित्रतिर घुम्ने अनि फर्केर त्यसपछि वेलिङटन जाने। यहाँ माथि क्याफे छ। हामी झर्ना आइपुग्यौँ। यहाँ रुसेल फल भनेको यही हो। यहाँदेखि माथि अर्को पनि ठाउँ पनि छ। यो पानी पऱ्यो भने त अलिक ठुलै हुन्थ्यो होला, नत्र अहिले त यस्तो छ, सानो छ। 15 मिनट हिँडेर आएर यही। अब फेरि त्योभन्दा 50 मिनट हिँड्यो भने त्यसकै टुप्पोकै होला। अच्छा छु छु छु। यता यो साइडमा त झन् हुस्सु लाएर केही पनि देखाएको छैन। गाडीमा गयो आधी, कोही तलतिर हिँड्नु। अजितहरू फोटो खिच्नु गइरहेछ। वेलिङटन पार्क। अहिले फर्किने बाटो यो। गाडी पार्क उता पर राखेछ। हेलो हेलो, जाडो छ है छु अङ्कललाई। अहिले चाहिँ हामी वेलिङटन आइपुगेछौँ। हुस्सु लाएर के त केही देखेको छैन, अहिले अलिकति उग्रेछ। यहाँदेखि चाहिँ होबर्ट सिटी राम्रोसँग देख्न सकिन्छ। चिसो। जहिले पनि यहाँ आउँदा चाहिँ हुस्सु लाग्छ क्या। यो भित्र चाहिँ तातो हुँदो रहेछ। एकछिन चिसोमा बस्यो अनि फेरि भित्र गयो, तातो हुन्छ नि, बाहिर निस्क्यो। अघि पुरै छोपिएको थियो हुस्सुले, अहिले अलिकति खुल्यो। यहाँ ठुलो क्रोज आएर बसिरहेछ। छु, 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 छु। चाहिँ माथितिर जानु पर्यो। यहाँ चाहिँ अलिकति जाडो महिनामा हिउँ पर्छ, त्यही भएर चिसो छ, हुस्सु आउँछ कि यहाँ चाहिँ डाँडा भएर चिसो।